ढाँट्यौ मलाई थियो मन मरेको, क्यारे हेर्नु त्यो सिउँदो भरेको बिछोड हुनेलाई।
हे फरक थियो यताको पाटो त, हिँड्नै पर्थ्यो म एउटा बाटो त बिछोड हुनेलाई।
हेर्दै रोए तिमीले दिएको कार्ड आयो मलाई काशी बेको कार्ड बिछोड हुनेलाई।
हे सोचे मैले कि निम्तै पाएन, काड पाएर नि बेसम्म आएन बिछोड हुनेलाई।
भन्थ्यौ सानो कसैको हुन्न म, त्यही सम्झेर यति तरुन्न म बिछोड हुनेलाई।
हे चाहिएको थियो नछुट्ने साथ मलाई, पहिले तिमीले गर्या हौ घात मलाई बिछोड हुनेलाई।
सोचिरहेछौ रुवाउँछु यसलाई म, भन्थे वारे देखाउँछु त्यसलाई म बिछोड हुनेलाई।
हे पाउन पर्ने तिमी हो पाइन म, मरोए नि रुहाउन चाइन म बिछोड हुनेलाई।
भन्थ्यौ पहिला कोही छैन त जस्तो, सुन त पायो पाउँदिनौ म जस्तो बिछोड हुनेलाई।
हे कसले भन्छ आफैलाई बिगार्छु, जे पाएको छु त्यसैलाई सिँगार्छु बिछोड हुनेलाई।
राखेको थिएँ दिलमा नाम लेखेर, चक्कर लाग्यो त्यो सिन्दुर देखेर बिछोड हुनेलाई।
हे मलाई तिम्रो नपरोस् पिर हेर्न, बानी पार रङ्गेको शिर हेर्न बिछोड हुनेलाई।
मिडियामा भन्थ्यौँ एक बन्ने, पत्रकारले सोधैछन् के भन्ने बिछोड हुनेलाई।
किन सबलाई छी भन्ने पार्ने हो, लेखायै थियो भनेर टार्ने हो बिछोड हुनेलाई।
मेरै भनी चिनाए पहिले, भाग्दैन परेको छ अहिले बिछोड हुनेलाई।
ए राम्रो मान्छे खोजी हात समाउनु, म खुसी छु तिमी नि रमाउनु बिछोड हुनेलाई।
अब मेरै भन्न नि भइन, हाम्रो बारे उसलाई थाहा छ छैन बिछोड हुनेलाई।
हे आफ्ना मान्छे गरेर जम्मा, सुनाको छु एदेखि जेठसम्म बिछोड हुनेलाई।
कहीँ कतै मेरो याद आए, उसलाई मेरै निकनेमले बोलाए बिछोड हुनेलाई। आज म
हे दुई तीन पटक त्यही नामले बोलाए, तिमीलाई सम्झी एकैछिन टोलाए बिछोड हुनेलाई।
थोरै गाह्रो तिमलाई निभाउला, सिन्दुर लाउँदा मेरो याद आहोला बिछोड हुनेलाई।
ए उता उनले मेरो शिर भर्दै थिए, मैले तिमलाई कल्पना गर्दै थिए बिछोड हुनेलाई।
गर्दा उसले सिन्दुरलाई जस्तो सोच्थे त्यो ठाउँमा हुन पाए जस्तो बिछोड हुनेलाई।
हात समाएर भित्र्याउँदा सासूले लाको चोली भिज्या थियो आँसुले बिछोड हुनेलाई।
बेहोस भएको देखा थिए रोएर, सुमसुमाए मोबाइलमै छोएर बिछोड हुनेलाई।
हे थोरै धेरै महसुस छ तिमलाई, रुममा पस्दा सम्झिए म तिमलाई बिछोड हुनेलाई।
त्यो दिन मैले बिर्सिन सके, 82 साल वैशाखको 5 गते बिछोड हुनेलाई।
ए अब अतीत सिन्दुरले जित्ने छ, बाँकी जीवन याद यादमै बित्ने छ बिछोड हुनेलाई।
गर्दा उसले सिन्दुरलाई जस्तो सोच्थे त्यो ठाउँमा हुन पाए जस्तो बिछोड हुनेलाई।
हात समाएर भित्र्याउँदा सासूले लाको चोली भिज्या थियो